नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एसियाली खेलकुदको करातेमा नेपालीलाई ऐतिहासिक सफलता, एरिका गुरुङले जितिन् रजत पदक। इजरायल आक्रमणमा 9 नेपाली घाइते, 2 को अवस्था गम्भीर। इजरायलमा रहेका नेपाली भन्छन् सरकारले चाँडोभन्दा चाँडो उद्धार गरोस्। प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई अमेरिका र चीन भ्रमणबारे ब्रिफिङ। राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रविधि हाबी भए अध्यक्ष ओली। देशमा दक्षिणपन्थी निरङ्कुशतावादले टाउको उठाउने खतरा छ प्रधानमन्त्री प्रचण्ड। प्लाई र केमिकल गोदाममा आगलागी हुँदा 4 करोडको क्षति। हेलम्बुमा 81 बिरामी परेका मध्ये एक बालकको मृत्यु। संचार क्षेत्रलाई व्यवस्थित गर्ने योजना आवश्यक सभामुख घिमिरे। कोशीमा मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुखले दिए 6 दिनको समय। खेल क्षेत्रबाट नै देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन सकिन्छ अध्यक्ष नेपाल। खेलकुदको क्षेत्र राज्यको प्राथमिकतामा नपर्नु विडम्बना मन्त्री जावला। निङदेनको प्रस्ताव देशबाट भोग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि नै नयाँ सम्झौता गरौँ। सल्यानमा बस दुर्घटना, ज्यान गुमाउने 2 जनाको पहिचान खुल्यो। र गाजापट्टी क्षेत्रमा दुवैतर्फ कम्तीमा 300 जनाको मृत्यु। अब समाचार विस्तारमा। चीनमा चलिरहेको एसियाली खेलकुदमा नेपालले रजत पदक जितेको छ। हान्झाउमा भइरहेको खेलमा करातेतर्फ नेपाली एरिका गुरुङले 68 केजी तौल समूहको फाइनलमा प्रवेश गरेर रजत पदक जितेकी हुन्। एरिकाले हङकङकी यान काई होलाई पराजित गरिन्। स्वर्ण पदकको लागि रहेको फाइनलमा भने एरिका काजाकिस्तानकै खेलाडीसँग पराजित भइन्। यसै प्रतियोगितामा नेपाली महिला कबड्डी टोली सेमी फाइनलमा पुगेर काँस्य पदक जितिसकेको छ। यो सँगै नेपालले एसियाली खेलकुदको इतिहासमा तेस्रो पटक रजत जितेको छ। यसअघि 1998मा ब्याङ्ककमा भएको 13औं एसियाली खेलकुदमा तेक्वान्दोकी सविता राज भण्डारीले पहिलो पटक रजत दिलाएकी थिइन्। यस्तै पहिलो पटक 2018मा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुदको प्याराग्लाइडिङ नेपाली टिमले रजत पदक जितेको थियो। करातेमा रजत जितेको भने यो पहिलो पटक हो। इजरायलमा हमासको आक्रमणमा परी 9 जना नेपाली घाइते भएको र तीमध्ये 2 को अवस्था गम्भीर रहेको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। शनिबार मन्त्रालयमा आकस्मिक बैठकपछि वक्तव्य जारी गर्दै आक्रमणमा परी 9 जना नेपाली घाइते भएको पुष्टि गरेको हो। ती नेपाली को हुन्, कहाँका हुन् भन्ने बारे कुनै विवरण खुलेको छैन। मन्त्रालयले इजरायलप्रति सङ्कटग्रस्त अवस्थामा नेपाल सरकारको तर्फबाट एकबद्धता रहेको पनि जनाएको छ। त्यस्तै इजरायलमा प्यालेस्टाइनी विद्रोह समूह हमासले आक्रमण गरेपछि इजरायलमा काम गर्न गएका नेपाली विद्यार्थीहरू नेपाल फर्किन चाहेका छन्। अहिले पनि विभिन्न ठाउँमा मिसाइलहरू आक्रमण भइरहेकाले सरकारले चाँडै उद्धार गरेर स्वदेश फर्काइदियोस् भन्ने उनीहरूको माग छ। स्थानीय समय अनुसार शनिबार बिहान 6 बजेबाट नै इजरायलमाथि प्यालेस्टाइनी विद्रोह समूहले आक्रमण सुरु गरेको कृषि अध्ययन र कामका लागि गएका नेपाली विद्यार्थी सुरज भण्डारीले बताएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार घटनामा 14 जना नेपाली काम गर्ने एक कृषि फार्ममा आक्रमण हुँदा 9 जना घाइते भएको र तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। एग्रिकल्चरको किबुज कम्युनिटीमा काम गर्ने विद्यार्थी घाइते भएको जनाएको छ। घटनास्थलबाट करिब 30 किलोमिटर पर रहेको सोरासिम नर्सिङ फार्ममा काम गर्ने चितवन भरतपुरका युदिन ढकालले आफूहरू अहिले पनि बङ्करमा नै बसिरहेको बताएका छन्। उनको फार्ममा काम गर्ने 18 जना नेपाली बङ्करमा नै बसिरहेको र अहिलेसम्म कसैले पनि सहयोग नगरेको गुनासो गरे। हाम्रो उद्धार कति बेला होला भनेर पर्खाइमा छौँ, उनले भने। घटना भएको स्थल नजिकै सुदूरपश्चिम विश्वविद्यालयबाट गएका विद्यार्थीहरू समेत परेको जानकारी आएको भण्डारीले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो अपराह्न शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति आवास शीतल निवासमा भएको भेटमा संयुक्त राष्ट्र संघको 78औं महासभाका क्रममा हालै भएको आफ्नो अमेरिका र छिमेकी राष्ट्र चीनको भ्रमणबारे प्रधानमन्त्री दाहालले जानकारी गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्रीले मुलुकको समसामयिक अवस्थाबारे पनि जानकारी गराउनु भएको थियो। त्यसअघि राष्ट्रपति पौडेललाई उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बेग्ला बेग्लै भेटेर समसामयिक विषयमा छलफल गर्नुभएको सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रविधि हावी भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित विद्युत विधेयक 2080 अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले कानुनको व्याख्या गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान हुने काम गर्न नहुने भन्दै देशमा राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रविधि हावी भएको बताएका हुन्। उनले भने, अहिले देशमा राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रविधि हावी भएको छ। खेल्ने ठाउँ नहोस् जसले कानुनको व्याख्या गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान हुने काम नहोस्। अध्यक्ष ओलीले विद्युतीय विधेयक एमाले केन्द्रित होइन देश केन्द्रित भएको दावी गरेका छन्। उनले विधेयकबारे संसदमा प्रतिपक्षको भन्दा पनि राष्ट्रको पक्षमा बसेर राम्रो छलफल गर्ने बताएका छन्। उनले भने, यो विधेयक एमाले केन्द्रित होइन देश केन्द्रित छ। देशको हितलाई केन्द्रमा राखेर यस छलफलको आयोजना गरिएको छ। हामी संसदमा यस विषयमा राम्रो छलफल गर्छौँ। हाम्रो भूमिका प्रतिपक्षको होइन राष्ट्रको पक्षमा हुन्छ। उसमा दलीय होइन राष्ट्रिय प्रश्न हुन्छ। विधेयकले विद्युत विकासको आकांक्षा, उत्पादन र त्यसको बिक्रीमा सबै प्रक्रियामा नेपाललाई नोक्सान नहुने उनको भनाइ छ।
हाम्रो दललाई अरू पार्टीका साथीहरूसँग पनि यस सम्बन्धमा समितिमा पनि हाम्रो रचनात्मक प्रस्तुति हुन्छ। हाम्रो प्रस्तुति पक्षधरताको होइन, यस्तो हुनुपर्छ भन्ने एउटा गाइडिङ प्रस्तुति हुन्छ। तसर्थ हामी आफूलाई वेल इक्विप्ड गर्न चाहन्छौँ ताकि हामी अरू साथीहरूलाई पनि कन्भिन्स गर्न सकौँ र देशले एउटा गलत कानुन बोकेर नोक्सानी बेहोर्नु नपरोस्, सही कानुन निर्माण गरेर सही दिशामा अगाडि बढोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा दक्षिणपन्थी निरङ्कुशतावादले टाउको उठाउने खतरा रहेको तर्क गरेका छन्। शनिबार काठमाडौँमा आयोजित लेखक माओवादी सचिव राम कार्कीद्वारा लिखित विकल्प पुस्तक लोकार्पण समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले क्रान्तिकारीले बर्जुवासँग कुनै सम्झौता गर्छ कि गर्दैन भन्ने प्रश्नमा सम्पूर्ण मार्क्सवादीले गिरोह गरी विचार नगरेमा दक्षिणपन्थी निरङ्कुशतावादले टाउको उठाउने खतरा रहेको बताएका हुन्। आन्दोलनभित्र जे जस्तो चुनौतीहरू देखा परेका छन् त्यो परिस्थितिमा हामीले बुर्जुवाहरूसँग सम्झौता गरेर भए पनि देशलाई गणतन्त्रको युगसम्म लैजानु, समावेशीको युगसम्म लैजानु क्रान्तिकारी काम नै हो। यदि त्यसो गरिएन भने विश्वमा क्रान्तिकारिता प्रदर्शन गर्दा कति आश्वासन भए त्यही बाटो हुने खतरा छ। क्रान्तिकारी हो कि होइन, क्रान्तिकारीले कुनै सम्झौता बुर्जुवासँग गर्दैन भन्नु हो। यो प्रश्नको सम्पूर्ण मार्क्सवादीले गहिरो गरी विचार गर्न आवश्यक छ। उनले भने, विचार गरिएन भने हुनेवाला के छ भन्ने हामीले क्रान्तिकारिताको कुरा गर्दै गर्दा साँच्चै वामपन्थी निरङ्कुशतावादले टाउको उठाउने खतरा यो देशमा हुन्छ। उनले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको भन्दै जनयुद्धलाई लिएर सकारात्मक र नकारात्मक दुवै टिप्पणी हुने गरेको बताएका छन्।
चुनौतीहरू देखा परे त्यो परिस्थितिमा हामीले बुर्जुवाहरूसँग सम्झौता गरेर भए पनि देशलाई गणतन्त्रको युगसम्म लैजानु, सङ्घीयताको युगसम्म लैजानु, समावेशिताको युगसम्म लैजानु क्रान्तिकारी नै काम हो। यदि त्यसो गरिएन भने विश्वमा थुप्रै क्रान्तिहरू जसरी क्रान्तिकारिताको प्रदर्शन गर्दा गर्दै खतम भए, अवसान नै भए, विध्वंस भए, हाम्रो पनि बाटो त्यही हुने खतरा छ भन्नु क्रान्तिकारिता हो कि होइन? क्रान्तिकारीले कोही सम्झौता बुर्जुवासँग गर्दैनौँ भन्नु क्रान्तिकारिता हो। यो प्रश्नको पनि यति बेला सबै मार्क्सवादीहरूले गहिरो गरी विचार गर्न जरुरी देख्छु मैले। त्यो विचार नगर्ने हो भने हुनेवाला के छ भने हामीले क्रान्तिकारिताको कुरा गर्दै गर्दा साँच्चै दक्षिणपन्थी निरङ्कुशतावाद, फासिजमले टाउको उठाउने खतरा यो देशमा हुन्छ। हैन, हामीले हाम्रै त्याग र बलिदानबाट, हाम्रै आन्दोलनबाट विकसित भएका मुद्दाहरूलाई, परिवर्तनलाई जोगाउने लडाइँमातिर लाग्ने कि त्यसलाई उल्ट्याउन चाहने प्रतिक्रान्तिलाई फाइदा हुने गरिकन हाम्रा भाषाहरू प्रयोग, हाम्रा सबै कुराहरूको प्रयोग त्यसरी गर्ने एउटा मुद्दा छ।
टोखा नगरपालिकाले एक सातामा 85 लाख बढी कर सङ्कलन गरेको छ। टोखा नगरपालिकाले असोज 14 गतेदेखि 20 गतेसम्म सञ्चालन गरेको कर सप्ताहको समापन कार्यक्रममा आज नगर प्रमुख प्रकाश अधिकारीले टोखावासीले तिरेको करको दुरुपयोग नहुने दावी गरेका छन्। कर सप्ताहको समापनमा धेरै कर तिर्ने करदातालाई धन्यवाद दिँदै नगर प्रमुख अधिकारीले नागरिकले तिरेको करको सदुपयोग दुरुपयोग नगर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, करको कुनै दुरुपयोग हुँदैन। तपाईहरू वडा कार्यालय र नगरपालिका मार्फत गरेको कामलाई नजिकबाट निहाल्नुहोस्। यदि कहीँ करको दुरुपयोग भएको पाइयो भने कारवाही गर्न नगर प्रमुख हिजो पनि तयार थियो, आज पनि तयार छ र भोलि पनि तयार रहने प्रतिबद्धता गर्छु र यो टोखा बनाउने काममा हामी सबै जुट्नु नै कर लिनुको लक्ष्य हो। नगरपालिकाले लामो समयसम्म कर नतिर्ने ठूला करदाता र नागरिकलाई 40% सम्म कर छुट दिएर एक सातासम्म बढीभन्दा बढी कर उठाउने प्रयास गरेको छ। जसमा नगरपालिकाले विभिन्न 11वटा वडा कार्यालय मार्फत 85,68,279 रुपियाँ कर सङ्कलन गरेको नगर प्रमुख अधिकारीले जानकारी दिए। नगर प्रमुख प्रकाश अधिकारीले करको सदुपयोग गरी नगर विकासलाई अगाडि बढाउन सहयोग पुग्ने धारणा राख्दै बाँकी रहेको कर तिर्न सबैलाई आग्रह गरे। साथै उनले नगरपालिकालाई सफा राख्ने कार्यमा नगरवासीको भूमिका महत्त्वपूर्ण रहने उल्लेख गर्दै नगरवासीलाई नगरपालिकालाई सफा सुग्घर राख्न आग्रह समेत गरेका छन्। पलाई र केमिकल गोदाममा आगलागी हुँदा करिब 3.75 करोड रुपियाँ बराबरको क्षति भएको छ। बुढीगङ्गा गाउँपालिका 1 गङ्गा चोकमा रहेको पलाई र केमिकल गोदाममा आगलागी हुँदा 3.75 करोड बराबरको क्षति भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार सो गोदाम उद्योगी दिवाकर राठीको हो। हिजो दिउँसो 12:30 बजे लागेको आगो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा 5वटा दमकलको सहयोगमा दिउँसो 5:55 बजेतिर नियन्त्रणमा लिएको थियो। आगो लागेबाट पलाएका 3वटा गोदाम पूर्ण रूपमा जलेर ध्वस्त भएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको हेलम्बुमा एकसाथ वाकवाकी, ज्वरो र झाडापखाला जस्ता लक्षण देखिएका 19 जना मध्ये एक बालकको मृत्यु भएको छ। 3 वर्ष मुनिका एक बालकको काठमाडौँ ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 16 असोजमा बिरामी भएका उनीहरूको मेलम्ची अस्पतालमा प्रारम्भिक उपचार गरिएको थियो। उनीहरूमध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। 2 जनाको आइसियु र 8 जनाको आइकेयरमा उपचार भइरहेको छ भने 3 जना डिस्चार्ज भएका छन्। घटनाको कारण पत्ता लगाउन बिरामीको रगत र पिसाब र खन्नाको नमुना परीक्षणका लागि पठाइएको मन्त्रालयले जनाएको छ। सभामुख देवराज घिमिरेले राज्यले संविधानमा व्यवस्था भएअनुसार सञ्चार क्षेत्रलाई व्यवस्थित गर्न योजनाहरू बनाउन नसकेको तर्क गरेका छन्। शनिबार नुवाकोट काठमाडौँ पत्रकार समाजले आयोजना गरेको एक कार्यक्रममा उनले सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने योजना निर्णयमा रहेकाले सरकारले ध्यान दिनुपर्ने धारणा राखे। घिमिरेले भने, सार्वभौम अधिकार जनताको हो, त्यो आफ्ना जनप्रतिनिधि मार्फत कार्यान्वयन हुन्छ। जनप्रतिनिधिहरूले ऐन कानुनहरू बनाउँदा र जनप्रतिनिधिबाट निर्वाचित भएको सरकारले कानुन कार्यान्वयन गर्दा खास गरी आम सञ्चार क्षेत्रमा व्यवस्थित गर्ने योजनाहरू बनाउनुपर्छ। तदनुकूलको बजेटहरू छुट्याउनुपर्छ। सोही अनुकूलको नियमनकारी निकायहरू बनाउनुपर्छ र तिनीहरूले यो अनुसारको कामहरू गर्नुपर्छ। घिमिरेले निरङ्कुश शासनपछि संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत आम सञ्चारको क्षेत्रलाई सरकारले आवश्यक ध्यान दिन नसकेको बताएका छन्। उनले भने, यो क्षेत्रमा जसरी राज्यले ध्यान दिनु पर्थ्यो त्यो ढङ्गबाट सरकारको आवश्यक ध्यान पुग्न सकिरहेको छैन। विगतमा एकाधिक केही कानुनहरू बनाउने कोसिस भए तर तिनीहरू सरकारवालाकै विरोध र असहयोगको कारणले त्यसलाई फिर्ता लिएको अनुभूति मलाई हुन्छ। उनले कानुन निर्माण गर्दा सरकारवाला पक्षसँग सरकारले छलफल गर्ने परिपाटी निकै कम रहेको भन्दै विधेयक तथा नीति निर्माण गर्दा सरकारवाला पक्षदेखि संसदमा समेत छलफल गर्नुपर्नेमा जोड दिए।
हाम्रो गन्तव्य के हो र जनताको सुख समृद्धि भनेको के हो, राष्ट्रको राष्ट्रियता केमा रहेको छ र हाम्रा संस्कार संस्कृति र परम्पराहरूलाई हामीले जगेडा गर्नु किन पर्छ? यिनीहरूलाई उत्सव मनाइरहँदाखेरि हाम्रो जीवनलाई सुखी र समृद्धि नभइकन हामीले कसरी उत्सवहरू मनाउन सक्छौँ? यी मनाउनको लागि राज्यले खेल्नुपर्ने भूमिकाहरू के हुन्? यी तमाम कुराहरूमा पत्रकारहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ।
कोशी प्रदेशका प्रदेश प्रमुखले सरकार गठनका लागि दावी पेश गर्न प्रदेश सभा सदस्यलाई 6 दिनको समय दिएका छन्। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले शनिबार मात्र राजीनामा दिएका थिए। त्यसको केही घण्टापछि प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168(5) बमोजिम प्रदेश सभाको विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्न सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका हुन्। यस्तो दावी 26 असोज शुक्रबार अपराह्न 5 बजे भित्र पेश गरिसक्नु पर्ने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले खेल क्षेत्रबाट नै देशलाई विश्व सामु चिनाउन सकिने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल खेलकुद महासंघ समाजवादीद्वारा आयोजित नेकोस खेलकुद महोत्सवलाई सम्बोधन गर्दै उनले खेल देशभित्र मात्रै सीमित नभई अन्तर्राष्ट्रिय पर्यटनमा समेत योगदान पुर्याउने भन्दै खेल क्षेत्रबाट नै देशलाई विश्व सामु चिनाउन सकिने बताएका हुन्। उनले भने, खेल देशभित्र मात्रै सीमित हुँदैछ, अन्तर्राष्ट्रिय पर्यटनमा पनि खेल क्षेत्र महत्त्वपूर्ण छ। नेपाललाई विश्व सामु चिनाउनका लागि पनि महत्त्वपूर्ण छ। नेपाल राष्ट्रको नाम इज्जत माथि उठाउन पनि महत्त्वपूर्ण छ। अध्यक्ष नेपालले खेलाडीले आफ्नो निम्ति मात्र नभई देशको निम्ति पनि योगदान पुर्याउनु पर्छ भन्ने भावनाका साथ अगाडि बढ्न आग्रह गरे। उनले भने, खेलाडीले आफ्नो निम्ति मात्र नभई देशको निम्ति पनि योगदान पुर्याउनु पर्छ भन्ने भावनाका साथ अगाडि बढ्न आग्रह गरे। अनुशासनको पाठ सिक्ने र जिते पनि हारे पनि मित्रता कायम गर्नुपर्छ भन्ने भावना सिक्न सकिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले खेलकुद क्षेत्र राज्यको प्राथमिकतामा पर्न नसक्नु विडम्बना भएको बताएका छन्। काठमाडौँमा नेपाल खेलकुद महासंघ समाजवादीद्वारा आयोजित नेकोस खेलकुद महोत्सवको उद्घाटन सत्रमा सम्बोधन गर्दै उनले खेलकुद क्षेत्रमा राज्यले प्राप्त बजेट छुट्याउन नसक्नु विडम्बना भएको बताएका हुन्। खेलकुद क्षेत्रका राष्ट्रिय महत्वका राष्ट्रिय स्तरका क्रिकेट रङ्गशाला लगायतका योजनाहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमले मेरो तर्फबाट क्याबिनेटको एउटा सदस्यको नाताले मेरो प्रयास रहन्छ। म तपाईहरूका बीच यो प्रतिबद्धता जनाउन चाहन्छु। त्यस्तै उनले खेलाडीको स्तर वृद्धिका लागि पनि आवश्यक पहल गर्ने बताएका छन्। खेलकुद महासंघ समाजवादीले महत्त्वपूर्ण कदम उठाएको छ। 10वटा विधामा राष्ट्रिय खेलकुद गराउने आँट चाहन्छु होइन, उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संघीयता देशको लागि आवश्यक नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्गदेनले संघीयतालाई अब घिसारेर लैजान नसकिने भन्दै रक्तपात बिना र दबाब बिना सल्लाह गरेर राजतन्त्र पुनर्स्थापना गर्न राजनीतिक दलहरूसँग आग्रह गरेका हुन्। उनले नयाँ सहमति नगरेर दलहरू नसचिए अब जनदबाबको आँधी बेहेरीको तयारी गर्ने दायित्व राप्रपाको भएको बताएका छन्। उनले राजनीतिक दलका नेताहरूलाई देशबाट भोग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि सच्चिन चेतावनी दिए। लिङ्गदेनले भने, यो अभ्यासको 1.5 दशक भन्दा बढी समयले बतायो, संघीयता देशको लागि आवश्यक चिज होइन। अब यही चिजलाई घिसारेर लैजान सकिँदैन भन्ने कुरा तपाईहरूलाई पनि थाहा छ। त्यसकारण रक्तपात बिना दबाब बिना तपाईहरूले भोग्नुपर्ने परिस्थिति नआइकन सल्लाह गरेर मिलाउन र बाटो फेरौँ र नयाँ सहमति बनाऊ। आज पनि भन्न चाहन्छु, यदि यो दलहरूमा अलिकति मात्रै पनि बुद्धि बाँकी छ, देशप्रति प्रेम अलिकति मात्रै भए पनि छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ, देशलाई दुर्घटनामा जान दिनु हुँदैन। उनले थपे, होइन दलहरू सचिँदैनन् र उनीहरूले नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनवादको आँधी बेहेरीको तयारी गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ, तपाई हाम्रो हुन्छ, उनले भने। दाङको सल्यानमा भएको बस दुर्घटनामा परी ज्यान गुमाएका दुईजनाको पहिचान खुलेको छ। घटनामा परी ज्यान गुमाउनेमा तुलसीपुर उपमहानगरपालिका 6 की 44 वर्षीय अनिता बोहरा र सल्यानको त्रिवेणी गाउँपालिका 6 की 32 वर्षीय सुनिता सुनार रहेको प्रहरीले जनाएको छ। घटनामा परेर 22 जना घाइते भएका छन्। घाइतेहरूको उद्धार गरेर उपचारका लागि जिल्ला बाहिर रेफर गरिएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुरबाट सल्यानको क्षेत्र छत्रेश्वरी गाउँपालिका झिम्पे जयचौर जाँदै गरेको ना 6 ख 5463 नम्बरको बस दिउँसो करिब 3 बजे दुर्घटना भएको थियो। विपरीत दिशाबाट आइरहेको गाडीलाई साइड दिने क्रममा दुर्घटना भएको प्रहरीले बताएको छ। सरकारले उपत्यका र उपत्यका बाहिर गरी आइतबारबाट 42 जिल्लामा चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्ने भएको छ। उपत्यकामा रहेका 8 बिक्री केन्द्र, 3वटा घुम्ती पसल सहित 35 स्थानमा बिक्री स्थल रहने प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको छ। यस्तै उपत्यका बाहिर पनि सरकारले 48 स्थानमा चाडपर्व लक्षित सस्तो पसल सञ्चालन गर्न लागेको छ। उपत्यका बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व र रुकुम पश्चिम, रोल्पा, सुर्खेत, गुल्मी, दैलेख, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बझाङ, अछाम, दार्चुला, महेन्द्रनगर गरी 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल सञ्चालन गर्ने सचिवालयले जानकारी दिएको छ। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 बजेट छुट्याएको छ, जसमा साल्ट ट्रेडिङ मार्फत बिक्री हुने सहुलियत दिन सरकारले 1 करोड रुपियाँ छुट्याएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनमा सामान किन्दा चिनी प्रति किलो 97 रुपियाँमा पाउनेछ। यस्तै नुनमा प्रति किलो 2 र तेल तथा चिउरामा प्रति किलो 7 रुपियाँ उपभोक्ताले छुट पाउनेछन्। दुग्ध विकास संस्थानले घिउमा प्रति किलो 20 र पनिर प्रति किलो 200 ग्राम किन्दा 20 रुपियाँ छुट दिनेछ। इस्लामी प्रतिरोध आन्दोलन हमासको रकेट आक्रमण र घुसपैठका क्रममा शनिबार बिहानदेखि कम्तीमा 100 इजरायलीको मृत्यु भएको इजरायली स्वास्थ्य मन्त्रालयले उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएको छन्। आक्रमणमा परी कम्तीमा 700 इजरायली नागरिक घाइते भएको जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबार इजरायलमाथि हवाई, समुद्री र स्थल आक्रमण गरेको हो। यसअघि प्राप्त जानकारीमा गाजापट्टीमा भएको आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको इजरायली अधिकारीले पुष्टि गरेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको आक्रमणपछि उक्त समूहसँग युद्ध भइरहेको बताएका थिए। यसैबीच गाजाबाट प्राप्त समाचार अनुसार इजरायली हवाई आक्रमणमा परी कम्तीमा 118 जनाको मृत्यु हुनुका साथै 1610 जना घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयले शनिबार जनाएको छ। गाजापट्टीमा इजरायली हवाई आक्रमणमा परी कम्तीमा 198 जनाको मृत्यु भएको छ भने 1690 जना घाइते भएका छन्। मन्त्रालय जारी गरेको विज्ञप्तिमा भनेको छ, हमासले यसअघि गरेको रकेट आक्रमणको जवाफमा इजरायली हवाई आक्रमण गरिएको हो। नेपालबाट मनसुन पुरै बाहिरिन अझै 4-5 दिन लाग्ने मौसमविदले बताएका छन्। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिम क्षेत्रबाट बाहिरिएको मनसुन मध्य र पूर्व हुँदै पूर्ण रूपमा बाहिरिन अझै 4-5 दिन लाग्ने मौसमविद वरुण पौडेलले बताउनुभयो। उहाँका अनुसार अझै पनि मध्य र पूर्वी क्षेत्रमा कतै कतै क्षणिक वर्षाको सम्भावना छ। यो वर्ष नेपालमा गएको जेठ 31 गते पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको थियो। सरदर मिति भन्दा एक दिन ढिला गरी भित्रिएको मनसुन सरदर मिति भन्दा 4 दिन ढिला गरी हिजोदेखि बाहिरिन थालेको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। काठमाडौँ उपत्यकामा आज घाम लागेको थियो, तर बेलुका उपत्यकाका केही ठाउँमा हल्का वर्षा भएको थियो। समाचारको क्रममा खेल खबर। चीनको हान्जाउमा जारी एसियाली खेलकुदको क्रिकेटमा भारतले स्वर्ण पदक जितेको छ। वर्षाका कारण फाइनल खेल पूरा नभएपछि वरीयतामा अघि रहेको आधारमा भारतलाई स्वर्ण पदक प्रदान गरिएको छ। वरीयताका आधारमा पछि परेको अफगानिस्तानले भने रजत पदमा चित्त बुझाएको छ। पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 18.2 ओभरमा 5 विकेट गुमाउँदै 112 रन बनाएको स्थितिमा पानी परेपछि खेल रोकिएको थियो। तर पछि पानी नरोकिएपछि वरीयताका आधारमा भारतलाई विजेता घोषणा गरिएको हो। वर्षाले प्रभावित अर्को खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै बंगलादेशले भने काँस्य पदक जितेको छ। डीएलएस मेथडका आधारमा 5 ओभरमा 65 रन बनाउनु पर्ने लक्ष्य पाएको बंगलादेशले अन्तिम बलमा लक्ष्य भेटाएर काँस्य जित्यो। पाकिस्तानले 5 ओभरमा 1 विकेट गुमाएर 48 रन बनाएको अवस्थामा पानी परेपछि खेल रोकिएको थियो। झरी रोकिएपछि पुनः खेल सुरु हुँदा बंगलादेशलाई डीएलएस मेथडका आधारमा 5 ओभरमा 65 रनको लक्ष्य दिएको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
सोच्नुपर्छ। अघि केही चर्चाहरू भयो, सार्वभौम अधिकार जनताको हो, त्यो आफ्ना जनप्रतिनिधि मार्फत हुन्छ। त्यसैले जनप्रतिनिधिहरूले ऐन कानुनहरू बनाउँदा र जनप्रतिनिधिहरूबाट निर्वाचित भएको सरकारले कार्यान्वयन गर्दा यी कुराहरूलाई पनि खास गरिकन आम सञ्चारलाई व्यवस्थित गर्ने योजनाहरू बनाउनुपर्छ, तदनुकूलको बजेटहरू छुट्याउनुपर्छ, तदनुकूलको नियमनकारी निकायहरू बनाउनुपर्छ र तिनीहरूले त्यस अनुसारको कामहरू गर्नुपर्छ। हामीले अहिलेको यो निरङ्कुशतालाई तोडेर पनि नेपालको संविधान कार्यान्वयन गरेर पनि पहिलो फेजको आम निर्वाचन सम्पन्न गरेर दोस्रो निर्वाचनको पनि हामी पूर्व सन्ध्यामा आइसकेका छौँ। यहाँसम्म आउँदा मैले थोरै टिप्पणी गर्नु के पर्छ भने यो क्षेत्रमा जसरी राज्यले ध्यान दिनु पर्थ्यो त्यो ढङ्गबाट आवश्यक ध्यान पुग्न सकिरहेको छैन। एकाध केही कानुनहरू बनाउने केही कोसिसहरू विगतमा भए, तर तिनीहरू सरोकारवालाहरूकै विरोधको कारणले, असहयोगको कारणले, असमर्थनको कारणले गर्दाखेरि तिनीहरूलाई फिर्ता लिएको मलाई अनुभूति हुन्छ। अघि यहाँ चर्चा उठ्यो, नेपालमा कानुन निर्माण गर्दाखेरि सरोकारवालाहरूसँगको समन्वयबाट अथवा जनताको आवश्यकता के हो, त्यस क्षेत्रको समस्याहरू के हो, त्यो समस्यालाई समाधान गर्नलाई बाधक भएका चिजहरू के हुन्, तिनीहरूलाई नियमन गर्न वा तिनीहरूलाई प्रबन्धन गर्न वा त्यसको विकास गर्नको लागि कानुनी व्यवस्था के गर्नुपर्छ भन्ने कुरा त्यसको खाँचोको आधारमा बनाउने परिपाटीको राम्रो विकास हुन सकिरहेको छैन। त्यसैले सरोकारवालाका समस्याहरू आफ्ना जनप्रतिनिधि मार्फत संसदमा छलफल गर्ने र संसदमा पेश भएका वा संसदबाट पारित भएका विधेयकहरू त्यो समुदायको, त्यो क्षेत्रको, त्यो वर्गको हितमा कार्यान्वयन गर्ने कुराहरू कसरी गर्न सकिन्छ। यस्तो बेला यो एउटा शुभकामना आदान प्रदानमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका साथीहरू, विभिन्न विचार बोक्ने साथीहरू, विभिन्न सङ्गठनमा सङ्गठित भएका साथीहरू, आफ्ना आफ्ना गन्तव्यमा पुग्ने बाटा फरक बोकेका साथीहरू र आफ्नै खालका पृष्ठभूमि र भूमिका बोकेका नेता कार्यकर्ता र विभिन्न क्षेत्रका साथीहरूको बिचमा पनि यी दिनहरूले यस्ता कुराहरू सोच्न सक्नुपर्छ, छलफल गर्न सक्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु। चाडपर्व आयो भने अब डराउने स्थिति आएको छ भन्ने कुरा हाम्रा मान्यज्यूले थोरै राख्नुभयो। म त्यसलाई थोरै सङ्केत गर्दै के भन्न चाहन्छु भने यस्ता दिनहरूलाई अन्त्य गर्नको लागि, यस्ता घटनाहरूलाई सदाको लागि अन्त्य गर्ने वातावरण बनाउनको लागि हामीले जहाँबाट भएको छ, जसले निर्णय गरेको छ, जे स्वार्थले गरेको छ, त्यो कुराहरूप्रति आलोचना गर्ने, विरोध गर्ने, टिप्पणी गर्ने त स्वाभाविक कुराहरू हो। तर त्यस्तो वातावरण नै आउन नदिनको लागि सतर्कताका साथ काम गर्ने एउटा महत्त्वपूर्ण क्षेत्रभित्र यो सञ्चार क्षेत्र हो, पत्रकारिता जगत हो र त्यसमा पनि सङ्गठित पत्रकारहरूको भूमिका यो दिशामा हुनुपर्छ। यसरी चर्चा गरिरहँदाखेरि लामो समयसम्म हामी निरङ्कुशताको शासनलाई बिहोरेर आएको, पुस्तौँ पुस्ता बिहोरेर आएर नै नेपाल राष्ट्रले उन्नति गर्न सकेन। म एउटा राजनीतिक कर्मीको नाताले पनि विगतको गलत राजनीतिक प्रणाली, हिजोको निरङ्कुश प्रणालीकै कारणले गर्दाखेरि हाम्रो राष्ट्र यति धनी समृद्ध हुनुपर्ने हुँदाहुँदै पनि हामी दुखी भएर पछाडि परेका हौँ भन्ने कुरा भन्छु। तर लामो समयसम्म निरङ्कुश एउटा अप्ठ्यारोमा बाँचेको समाज अब प्रजातन्त्र प्राप्त गरिसकेपछि खास गरिकन वाक स्वतन्त्रता अथवा आम पत्रकार जगत यसले गर्ने कामहरूमा लामो समयसम्म थुनिएको बाँध खोल्दाखेरि चलेको बाढी जस्तो यो प्रवाहमा गइरहेको छ। यो प्रवाहमा जाँदाखेरि बाढीले एउटा नियमित गति लिने ठाउँमा विकास गरेका कुराले धेरै कुराहरूलाई बढाए जस्तो, बगाए जस्तो मलाई अनुभूति हुन्छ कि पत्रकारिता क्षेत्रमा पनि यसका बाढीले सहीलाई सही र गलतलाई गलत भनेर छुट्याउनै नसक्ने गरेका प्रचारले आज अन्यलता पनि सिर्जना गरेको छ। त्यसैले तपाईँहरू पत्रकार मित्रहरूको एउटा अवसरलाई लिएर म के भन्न चाहन्छु भने पत्रकारहरूको दायित्व भनेको राष्ट्र निर्माणमा ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने, हाम्रो विधि र पद्धतिको आधारमा त्यसलाई के भने सम्प्रेषण गर्ने कुराको ज्यादै ठुलो दायित्व छ, जिम्मेदारी छ। त्यसलाई कार्यान्वयन गर्ने गराउने आफ्नो ठाउँका जिम्मेदारीहरू छन्, तर त्यो ठिक ढङ्गबाट जिम्मेदारी वहन नगरेको खण्डमा आलोचना गर्ने, टिप्पणी गर्ने र खास गरिकन दूर दराजमा रहेका जनता समेतको चेतनालाई उन्नत बनाउने काममा पत्रकारिताको ठुलो महत्त्व रहन्छ। त्यो पत्रकारहरूले ठिक ढङ्गबाट समाचार सम्प्रेषण विभिन्न अहिले विकास भइरहेका माध्यमहरूलाई ठिक ढङ्गबाट सम्प्रेषण गरेको खण्डमा राष्ट्रमा भोग्नु परिरहेका धेरै खालका पछाडि परेका स्थितिहरूलाई हामी अन्त्य गर्न सक्छौँ र यसमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। र राजनीतिक क्षेत्रमा चाहे त्यो कार्यपालिकाका जिम्मेदारीमा हुन्, चाहे त्यो व्यवस्थापिका जिम्मेदारीमा हुन् वा राज्य सञ्चालनको न्यायपालिका वा अन्य निकायहरू हुन्, तिनीहरूलाई कर्तव्यबोधमा अगाडि बढाउने कुराहरूमा, कामको नतिजामुखी कामहरू गर्ने कुराहरूमा भूमिका महत्त्वपूर्ण रहन्छ। यो कुरालाई यो वा त्यो पक्षको हिसाबले वा कुनै कुराको समर्थन वा विरोधले आफ्ना आकाङ्क्षाहरू पूर्ति गर्ने हिसाबले मात्र होइन, राष्ट्रको आवश्यकताहरू के हो, हाम्रो अहिलेको संविधानले परिकल्पना गरेको कुरा के हो, हाम्रो गन्तव्य के हो र जनताको सुख समृद्धि भनेको के हो, राष्ट्रको राष्ट्रियता केमा रहेको छ र हाम्रा संस्कार संस्कृति र परम्पराहरूलाई हामीले जगेडा गर्नु किन पर्छ। यिनीहरूलाई उत्सव मनाइरहँदाखेरि हाम्रो जीवनलाई सुखी र समृद्धि नभइकन हामीले कसरी उत्सवहरू मनाउन सक्छौँ? यी मनाउनको लागि राज्यले खेल्नुपर्ने भूमिकाहरू के हुन्? यी तमाम कुराहरूमा पत्रकारहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले तुलनात्मक ढङ्गबाट मात्रै हेऱ्यौँ भनेदेखि पनि हाम्रा छिमेकी मुलुकहरूमा राजनीतिक क्षेत्रमा भएका केही परिवर्तनहरू, खास गरी दक्षिणतिर भन्दाखेरि एउटा प्रणालीभित्रै निर्वाचनबाट आएका परिणामहरू पछाडिका प्रगतिहरूलाई हामी तुलना गरेर हेर्न सक्छौँ।
उत्तरतिर हेऱ्यौँ भने हिजोको सामन्ती समाजलाई परिवर्तन गरेर समाजवादी समाज बनाउने कम्युनिस्ट पार्टीले खेलेको भूमिकालाई हेर्न सक्छौँ। तर जे भए पनि त्यहाँ आएका परिवर्तनहरूको एउटा छोटो समयमै जनताको जीवनलाई परिवर्तन गर्न सकेको, राष्ट्रलाई समृद्ध बनाउन सकेको र त्यसले संसारलाई आज आकर्षित गर्न सक्यो। तर हामी लामो समयसम्म राजनीतिक अन्यलतामा अथवा निरङ्कुशतामा बस्यौँ। निरङ्कुशतालाई अन्त्य गरिसकेपछि पनि हामी अस्थिरतामा लामो समय बिताउनु पर्यो। अहिले हामी स्थायी ढङ्गबाट देशको समाजवाद उन्मुख समाज निर्माण गर्ने गरी संविधान बनाइसकेपछि पनि अब हामीले स्थिरता कायम गर्न गाह्रो भइरहेको छ र हामी मार्फत छानिएका प्रतिनिधि संस्थाहरूले खेल्नुपर्ने भूमिकाहरू ठिक ढङ्गबाट खेल्न सकिरहेका देखिरहेका छैनौँ। तर त्यसलाई खेलाउने ढङ्गको जिम्मेदारपूर्ण भूमिका निर्वाह गर्ने कुरामा हाम्रो क्षेत्रबाट पनि भूमिका खेल्नुपर्छ। मैले यति कुराहरू राखेपछि फेरि पनि म के भन्न चाहन्छु भने नुवाकोट जिल्ला, म त सुदूर पूर्वको ताप्लेजुङ जिल्ला, पुरै पहाडी जिल्ला, त्यहाँ जन्मेको र आफूलाई जीविका गर्ने सन्दर्भमा अलिक पछिल्लो कालमा झापा झरेर झापामा रहेको र यसपालि निर्वाचनमा, यो आम निर्वाचनमा मेरो पार्टी तात्कालीन नेकपा एमाले, अहिले म राजीनामा गरेर त्यसबाट सदस्यताबाट पनि राजीनामा दिएर यो संसदको सभामुखको हैसियतले काम गरेको स्थितिमा त्यो पार्टी नेकपा एमाले पार्टीले मलाई टिकट दिएपछि झापाको क्षेत्र नम्बर 2 बाट निर्वाचन जितेर यहाँ आएको। त्यस मानेमा नुवाकोट र झापा अथवा नुवाकोट र ताप्लेजुङ धेरै टाढाका जिल्लाहरू हुन्। तर मलाई थाहा छ नुवाकोट धेरै सुन्दर जिल्ला छ, देशकै राजधानी काठमाडौँको एकदम निकट नजिकमा रहेको छ। छरे सुरुङको पनि चर्चाहरू हामीले धेरै सुनिरहेका छौँ र म त्यो सुरुङ बनेपछि त्यसको जीवनमा कति परिवर्तन आउँछ भन्ने कुरालाई केही समय अगाडि मात्रै पनि म त्यहाँ गएर देखेको हेरेको पनि छु। अर्थात् सुन्दर एउटा जिल्ला, राजधानीको नजिकै भएर धेरै सुविधा र सहुलियतहरू प्राप्त गर्ने ठाउँ भएर पनि निकै हिसाबले पछाडि परेको छ। ऐतिहासिक रूपबाट नुवाकोट दरबारभित्रका विभिन्न मन्दिरहरू तिनीहरूको आवश्यक मात्रामा प्रचार प्रसारहरू भइरहेको छैन। गोसाईकुण्डको एउटा प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्वको हिसाबले केही चर्चा भएकोले त्यो बाटो भएर जाने यात्रुहरू जसरी त्यहाँ रहन सक्छन्, जसरी रमाउन सक्छन्, त्यो ढङ्गबाट विकास हुन सकिरहेको छैन। त्यो जिल्लामा गोरु जुदाएर चाहिँ एउटा आकर्षणहरू पैदा गरेको चिज पनि जसरी प्रचार हुनुपर्थ्यो र जसले त्यसले महत्त्व राख्नु पर्थ्यो त्यो ढङ्गको अझै हुन सकेको छैन। तर त्यहाँका धेरै उर्वर बेसीहरू, टारहरू, त्यहाँको धान त्यस क्षेत्रमा उत्पादन भइरहेका अहिले ट्राउट माछा वा त्यहाँका ब्रान्ड नभए पनि ब्रान्डको रूपबाट त्यसरी व्यावसायिक रूपबाट विकास गरेर स्थापित नभए पनि काठमाडौँमा त्यहाँको ताजा तरकारी आदि इत्यादि आएर खाने यहाँको जीविकाको ठुलो आधारहरू भएको र खास गरिकन काठमाडौँबाट यहाँको प्रदूषित वातावरणबाट एउटा शुद्ध ठाउँ र सुन्दर मनोमोहक दृश्य हेर्न जाने पर्यटकीय क्षेत्रको रूपबाट बस्न जाने र यहीँकै धेरै आन्तरिक पर्यटकहरूबाट पनि जिल्लाको धेरै विकास गर्न सकिने जिल्ला हो नुवाकोट भन्ने मलाई लाग्छ। तर जति हुनुपर्थ्यो त्यो अझै हुन सकिरहेको छ। मैले ताप्लेजुङ र नुवाकोट अथवा झापा र नुवाकोटलाई किन मैले यो तुलना गर्दैछु भने यति नजिक भएर पनि मलाई लाग्छ तुलनात्मक ढङ्गबाट त्यसले त धेरै प्रगति गर्नुपर्ने जिल्ला केही हदसम्म पछाडि परेको जस्तो मलाई महसुस हुन्छ। किनभने ताप्लेजुङका पहरा, कुना कन्दराहरू र त्यहाँको अभाव, गरिबी, दरिद्रता र त्यहाँ 10 दिनसम्म भारी बोकेर मात्रै धरान वा झापाबाट चाहिँ हामीले नुन तेल लगेर खास गरिकन नुन खाने र मट्टी तेल बाल्ने जीविका बिताएर आएकोबाट अहिले हेर्दाखेरि यातायातको हिसाबले त्यस्तो ठाउँमा पनि धेरै पुगेको छ। र अब यो समाज जो आफैमा एउटा आम सञ्चारको जिम्मा लिएको छ, यत्रो धेरै पत्रकार मित्रहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर तपाईँहरूले पत्रकारितालाई अगाडि बढाइरहनु भएको छ र आज यस रूपबाट विचार सङ्गठन आदि नबनिकन एउटा जिल्लावासीको नाताले व्यावसायिक हिसाबबाट हामी पत्रकारहरूले अन्य व्यवसाय पेसा गर्ने साथीहरूलाई समेत विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई समेत बोलाएर यो कार्यक्रमहरू गरिरहँदाखेरि तपाईँहरूले यस्ता योजनाहरू बनाउनुहोस् ताकि के भनेदेखि नुवाकोटको वैभवता जे हो, सुन्दरता जे हो, ऐतिहासिकता के हो, त्यसका ऐतिहासिक मन्दिरहरू र त्यहाँका स्थलहरूको विकास गर्ने कुराहरूमा थप उत्साहका साथ तपाईँहरू लाग्न सक्नुहोस्। आजको दिन तपाईँहरूले मलाई बोलाउनु भयो, एउटा परिवेशले, परिस्थितिले म एउटा महत्त्वपूर्ण जिम्मेदारीमा पनि रहेको मान्छे र 80 साल आज असोज 20 गते तपाईँ हामीले यसरी नुवाकोट आधारित अथवा नुवाकोट आफ्नो ठाउँ भएका पत्रकार साथीहरूले यहाँ आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा जुन किसिमको भेटघाट भएर अब हामी खानपिनहरू गर्ने, चियापानी खाने र रमाइलो गर्ने कामहरू गरिरहेका छौँ, तर यो त्यसमा मात्रै सीमित रहने छैन। यसले उत्साहका साथ तपाईँहरू आफ्नो जिल्ला बनाउनको लागि, नुवाकोटलाई साँच्चै एउटा ऐतिहासिक आकर्षणको जिल्ला बनाउनको लागि, त्यहाँको जनताको जीवनमा परिवर्तन गर्ने राजनीतिक परिवर्तन सँगसँगै भूमिका खेल्ने कामहरू गर्नको लागि यो दिनले, आजको दिनले, यो भेटघाटले, तपाईँहरूले दिनुभएको शुभकामनाले, मलाई अवसर दिएर मैले दिएको शुभकामनाले त्यो दिशामा काम गर्न सकोस्। त्यहाँ।